निर्मला बलात्कार हत्या प्रकरण एक वर्षको अनुसन्धानमा परिणाम शून्य भएको छ। विभिन्न समितिहरू बने, तर छानबिन समितिले पनि दोषी को भनेर पत्ता लगाउन सकिरहेको छैन। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिन खबरलाई गर्न नभुल्नुहोला। हजुर दर्शक महानुभावहरू, निर्मला बलात्कार हत्या प्रकरण नेपालको चर्चित एउटा काण्ड नै बनेको छ। निर्मला पन्तको बलात्कारपछि भएको हत्या अनुसन्धानका लागि आधा दर्जन त अनुसन्धानको समिति नै निर्माण भए। शङ्कास्पद भनिएका 529 जनासँग बयान लिएको थियो। 73 जनाको त डिएनए परीक्षण नै भयो, तर एक वर्षसम्म पनि अभियुक्त पक्राउ नपर्दा प्रहरीको साखमाथि पनि स्थानीयहरूले प्रश्न चिन्ह खडा गर्न थालेका छन्। साउन 10 मा उल्टा खामकी किशोरी निर्मला पन्तको बलात्कारपछि हत्या भएको घटना एक वर्ष पुग्दैछ। यसबीचमा अभियुक्तको खोजी गर्न भन्दै आधा दर्जन समिति बने। शङ्कास्पद भनिएका 529 जनासँग बयान पनि लियो, तर 73 जनाको डिएनए परीक्षण पनि गरियो, तर कसैको डिएनए मिलेन। तर अभियुक्त पक्राउ नपर्दा यो मुद्दा सरकारकै निम्ति मात्र पेचिलो बन्दै गएको छैन, प्रहरीको साखमाथि पनि प्रश्न चिन्ह उब्जिरहेको छ। घटनाले प्रहरीको परम्परागत अनुसन्धान प्रणालीमा रहेका कमजोरलाई मात्रै बाहिर ल्याइदिएन, अनुसन्धानका क्रममा हुने लापरवाही र पीडित परिवारलाई विश्वासमा लिन नसक्दा कसरी अनुसन्धान जटिल बन्दै जान्छ भन्ने तथ्यलाई पनि सतहमा राम्रैसँग उतारिदिएको छ। प्रहरीकै अनुसन्धान अधिकारीहरू घटनापछि उत्पन्न सामाजिक र राजनीतिक दबावलाई प्रहरीले झेल्न नसकेको र अनुसन्धानका क्रममा गल्तीका श्रृङ्खला निर्माण हुँदै गएको स्वीकार आएका छन्। भदौ 4 मा जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा घटनाका प्रमुख अभियुक्त भन्दै दिलीप सिंह विष्टलाई सार्वजनिक गरियो, तर मानसिक सन्तुलन गुमाएका विष्टको संलग्नता डिएनए परीक्षणपछि पुष्टि हुन सकेन र उनी छुटे। निर्दोषलाई प्रहरीले दोषी करार गर्न खोजेको भन्दै यो घटनाप्रति प्रहरीप्रतिको स्थानीय विश्वास झनै खस्किएको थियो। घटनाको अनुसन्धानमा संलग्न एक प्रहरीका अनुसार स्थानीयहरू प्रहरीप्रति यतिसम्म सशङ्कित थिए कि कसैसँग तथ्य पुष्टि गर्न केही सोध्नै नसकिने परिस्थिति निर्माण भयो। ती अधिकारीले भने प्रहरी निरन्तर दबावमा परिरह्यो, जसले अनुसन्धानलाई झनै प्रभावित बनाइरह्यो। निर्मला पन्तको बलात्कार र हत्याको घटनामा प्रहरी सुरुदेखि नै चुकिरह्यो। भदौ 7 मा गृह मन्त्रालयले कारागार व्यवस्थापन विभाग महानिर्देशक सहसचिव हरि मैनालीको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको थियो, जसले गृह मन्त्रालयमा बुझाएको प्रतिवेदनमा पन्त प्रकरणको अनुसन्धानमा प्रहरी ठाउँ ठाउँमा चुकेको तथ्य उल्झाएको थियो। उसले गरेका एकपछि अर्का डिएनए परीक्षणबाट पन्त प्रकरणमा प्रहरी कसरी चर्को दबावमा परेको थियो भन्ने बुझ्न सकिन्छ। घटनामा व्यक्तिको संलग्नताका आधार पहिल्याउने, घटनासँग उसको सम्बन्ध, घटना भएको दिन लगत्तैका उसका गतिविधि र त्यसबाट प्राप्त निष्कर्षलाई चर्को दबावपछि प्रहरीले निर्मला पन्त प्रकरणको अनुसन्धान अघि बढाएको थियो। तत्कालीन कञ्चनपुरका एसपी दिल्लीराज विष्ट, उनका छोरा र मेयरका भतिजा आयुष विष्टको डिएनए टेस्ट प्रहरीले चर्को बाध्यताका बीच गरेको देखिन्छ। यी तिनैले बयानमा घटनामा आफ्नो संलग्नताबारे इन्चारी बयान दिएका देखिन्छन्। ओपेरा होटलमा एसपी विष्टका छोराले पार्टी आयोजना गरे पनि त्यहाँ निर्मला र बम दिदीबहिनीको संलग्नता पुष्टि हुने आधार भेटिएको थिएन। त्यसो त बम दिदीबहिनीसँग प्रत्यक्ष वा मोबाइल मार्फत पनि मेयरका भतिजा वा एसपी विष्टका छोराको कुराकानी भएको देखिन्न। स्थानीयको चर्को दबाव र अनेक अफवाह चिर्नका लागि पनि त्यति बेला डिएनए टेस्ट गर्नु परेको अनुसन्धानमा संलग्न एक प्रहरीले स्वीकारेका छन्। घटनाको प्रमुख खुट्याउन सुरुवातमै 24 जनाको डिएनए परीक्षण गरिएको अनुसन्धानमा संलग्न प्रहरी बताउँछन्। तीमध्ये कैयौँमाथि उनीहरूको भूमिकाबारे अनुसन्धान गर्नुभन्दा पनि अनुमानकै भरमा डिएनए परीक्षण गरिएको थियो। शङ्कास्पद आधार नभएकाहरूको पनि डिएनए टेस्ट गर्न हतारिएको तथ्यबाट प्रहरीप्रति आत्तिएको थियो भन्ने थाहा हुन्छ, एक प्रहरी अधिकारीले नै भनेका छन्। निर्मला पन्त प्रकरणको अनुसन्धानलाई निष्कर्षमा पुर्याउन प्रहरी प्रधान कार्यालयले मात्रै एक वर्षको अवधिमा छुट्टा छुट्टै आधा दर्जन धेरै टोलीलाई स्थलगत अनुसन्धानका लागि पठाइसकेको देखिन्छ। अहिले जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अतिरिक्त केन्द्रीय अनुसन्धान ब्युरोका एक इन्सपेक्टर।